जन्माउने आमा हो, जननी हो। आफ्नो आमाप्रति, आफ्नो जननीप्रति होइन मैले त 20,75,000 मात्रै खर्च गरेको हुँ भनेर दस्तखत दिनुपर्ने के अप्ठ्यारो आइपर्यो? यति हो सोधेको। अप्ठ्यारो त भने भइगयो नि। त्यसकारण अब उहाँले भनेको सत्य हो कि उहाँले सही गरेर दिएको सत्य हो, यति मात्रै भन्न खोजेको। यहाँ प्रसङ्ग तपाईँले उठाउनु भएकाले मलाई यसमा प्रवेश गर्ने इच्छा थिएन। मैले आचार संहिताको कुरा गरिरहँदा हामीले आचार संहिता बनाएका छौँ। आचार संहिता पालना गर्दा गर्दा वाक्क भएका साथीहरू हुनुहुन्छ, तपाईँलाई कण्ठस्थ छ। आचार संहिता तपाईँहरूको पाइला पाइलामा छ। नभएदेखि यहाँ अध्यक्षज्यू आउनु भएको छ, यहाँ अगाडि त्यही आचार संहिता हेर्ने विषय। निर्वाचन आचार संहिता त 5 वर्षमा बल्ल एकताल आउने हो, अरू बेला निर्वाचन नै हुँदैन। निर्वाचन भएको बेला भनिएको हुनाले मैले आचार संहितालाई त्यत्रो अप्ठ्यारो विषय भन्दिनँ। यहाँले अन्यथा नठान्नु होला, यहाँ अलिकति फेरि उदाहरण दिँदा तपाईँलाई भने जस्तो फिल हुन पनि सक्छ। जेनेरल्ली कुनै पनि यस्ता कार्यक्रमहरू गरियो भने मोबाइल स्विच अफ गरिदिनु होला, नचलाइदिनु होला भन्ने सूचना राखेको हुन्छ। त्यो सभाको निम्ति त्यही हो आचार संहिता। कसैले चलाइदियो भने त्यो एमसी गर्दै गर्ने मान्छेले खोज्न जान्छ र म बोल्दै गर्ने मान्छेहरू नचला भनेर लेखेको थियो भनेर यो भाषण गर्न छोडेर समात्न जान्छु र आफू बुझ्नु पर्यो भनेको हो त। त्यति के दफा छ यसमा? हाम्रो घरमा पनि आचार संहिता हुन्छ। हामी भेट्दाखेरि कसैले आफूले मान्नुपर्ने मान्छे छ भने नमस्कार गर्छौँ, उठ्छौँ, सम्मान गर्छौँ। आचार संहिता भनेको त्यही हो। ऊ त्यहाँ सडकमा जानुभयो भने सडक क्रस गर्ने आचार संहिता छ नि, चिन्ह लगाइदिएको ठाउँबाट मात्रै सर्नुहोस् भनेर। तर हामी काहीँ चिन्ह नलाएको ठाउँबाट यसो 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 गर्दै सर्यौँ। गर्नु के मानेनौँ क्या आफैले आचार संहिता। आचार संहिता अर्काले मनाउने कुरै होइन। हामी कहाँ भ्रम भयो। मैले भन्ने गरेको छु, यो आचार संहिता भनेको अघि छाताको कुरा गर्दै हुनुहुन्थ्यो अध्यक्षज्यूले। आचार संहिता भनेको एकछिन सम्झिनुहुन्छ भने छाता नै हो। त्यो छाताकोमा एउटा चाहिँ छाता बनाउँदा त्यहाँ डन्डी हुन्छ, त्यहाँ करौँ हुन्छन्, कपडा हुन्छ। हामी कोही डन्डी हौला, कोही करौँ हौला, कोही धागो हौला, कोही कपडा हौला, हामी सबै हौँ। मात्रै त्यसको डन्डी समात्ने काम निर्वाचन आयोगले गरेको हो। तर एउटा भ्रम के नपरोस् भने आचार संहिताको छाता डन्डी समातेर ओढाउन खोज्ने आयोग, ओतिनुपर्छ कि भनेर भाग्दै हिँड्ने राजनीतिक दल र उम्मेद्वारहरू भइदियो भने कसरी हामी ओतिन सकौँला? हामी त भिज्छौँ। त्यो भिज्नु भनेको आयोग भिजो भनेर खुसी हुने होइन। आफू भिजेकोमा, आफू आफ्नै कारणले भिजिएकोमा आफैले आत्मग्लानी गर्ने हो। यसरी बुझिदिनु पर्यो। यो के ठुलो कुरो भनेको छ र यसमा? त्यसकारण आचार संहिताको विषयमा मैले त्यति धेरै अहिले भन्नु जरुरी म ठान्दिनँ। यो कार्यान्वयन भएको छ, तपाईँले हिजो सुन्नुभयो होला। आचार संहिताको सन्दर्भमा सत्तामा रहेको ठुलै दल, त्यसपछि सत्ताभन्दा बाहिर रहेको राष्ट्रिय प्रजातन्त्र पार्टी, त्यहाँ उजुर आए, हामीले स्पष्टीकरण सोध्यौँ, प्रश्न गरिदिनुहोस् भन्यौँ। केही भनेनौँ त्यसमा। तपाईँले दस्तखत गरेको आचार संहितामा यो यो कुरा नगर्न भनेर लेखेको छ। तपाईँले गरेको सभामा त्यो गर्नुभएको हो कि होइन? तपाईँले भनेको आचार संहितामा 18 वर्ष मुनिका बालबालिकालाई हामी निर्वाचनको काममा सहभागी गराउँदैनौँ भनेको छ। तपाईँको आमसभामा देखिएका साना साना नानीहरू त्यहीँका हुन् कि अरू कसैले लगेर तपाईँको आमसभामा फोटो टाँसिदिएको? यति हो सोधेको। के हो भनिदिनु पर्यो भनेको, के अप्ठ्यारो हो त त्यो? भनिदिए भइगयो नि। हो भने हो भनिदिए भयो, अनि त्यसपछि जे गर्नु परे गरौँला, होइन भने प्रमाणिक ढङ्गले होइन भनिदिए भयो। अब होइन नै उहाँले भन्नुभयो भने अब हामीले फेरि तपाईँहरूलाई सोध्छौँ, त्यो हुँदै नभएको फोटो खिचेर अन्तको बालबालिकालाई उनीहरूको आमसभामा जोडेर तपाईँको आम सञ्चार माध्यममा किन छापिदिनु भएको? फेरि तपाईँलाई सोधिदिन्छौँ, होइन? कसैले त मिच्यो नि त। मैले जब हेर्दा त्यो डकुमेन्ट आएर कसैले त मिच्यो, केही विषयै होइन यो। अत्यन्त ठुलो विषय बनाएर हामी गइराखेका छौँ। मैले एकदम इमान्दारीपूर्वक साथीहरूसित भन्न चाहेको हो, त्यसकारण यसलाई त्यो रूपमा नबुझौँ। मैले अर्को विषय मैले थोरै बडा खुसी लागेको छ अहिले लीलाजीको एउटा कुरा सुन्दा मैले वास्तवमा गर्व गर्छु। उहाँले के भन्नुभयो भने पत्रकार महासङ्घका थुप्रै पदाधिकारी साथीहरू स्थानीय तहको निर्वाचनमा उम्मेदवार हुन उद्धत छन्, छोडिदिनुहोस्, यो नागरिकको अधिकार हो। तर तपाईँ त्यहाँ उम्मेदवार बन्नुहुन्छ भने पत्रकार महासङ्घको सदस्यता छोडिदिनुहोस्, उहाँले भनेको त्यही हो। कति सुन्दर विचार। हामीले पनि त्यही भनेको। पत्रकार महासङ्घले त्यसरी भन्दा त्यो एकदम राम्रो हुने, यद्यपि उहाँ त बहालवाला कुनै पदाधिकारी नि होइन, कुनै पारिश्रमिक र सुविधा लिने मान्छे पनि होइन। निर्वाचन आयोगले के भन्यो भने आदरणीय विभिन्न पदमा बहाल रहेका व्यक्तित्वहरू हो, तपाईहरू सम्बन्धी कानुन बनाउँदा म नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तह वा नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहको पारिश्रमिक पाउने कुनै पदमा बहाल रहेको छुइनँ र म कुनै पनि पारिश्रमिक र सुविधा लिन पाउने गरी यो चाहिँ पदको लाभको पद धारण गरेको व्यक्ति होइन भनेर घोषणा गर्नु पर्दछ भन्ने व्यवस्था छ। यो ऐनमा 74 सालमा, 73 सालको ऐन।